न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयकै रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। हामीले निरन्तर जनतासँग जोडिने जनहित उपभोक्ता हितका सम्बन्धमा सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। निजी अस्पतालले पैसाको लोभमा कसरी कसैको उठीबास लगाउँछन्, निजी कलेजले पैसाको लोभमा कसरी विद्यार्थीको भविष्यमाथि खेलवाड गर्छन् भन्ने केही उदाहरणीय घटनासहित चर्चा गरेका छौँ। सिमेन्टमा हामी आत्मनिर्भर भयौँ भनेर मक्ख परिरहेका छौँ, तर के यो आत्मनिर्भरताले उपभोक्तालाई केही दिएको छ? नेपाली सिमेन्टहरूले दाबी गरे झैँ उपभोक्ताले गुणस्तरीय सिमेन्ट पाएका छन् त? यो हेरौँ।
हामी बनाउँदैछौँ नेपाललाई भन्दै नेपाल बनाउने जिम्मेवारी नै बोकेसरीको नारा मारुति सिमेन्टले खन्काउँछ। क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै गुणस्तरीय सिमेन्ट उत्पादन गरिरहेको दाबी गर्ने सिमेन्ट हो शिवम। नेपालीमा एउटा उखान नै छ, जुन गोरुको सिङ छैन उसैको नाम तिखे हो। नेपाली सिमेन्ट उद्योगको चरित्र र नारा पनि ठिक विपरीत लाग्दछन्। जसले पटक पटक गुणस्तरहीन भएको अभियोगमा कारबाही भोगेको छ उसैले भन्ने गर्छ कि क्वालिटीको मामलामा नो कम्प्रोमाइज। नारा आकर्षक राख्ने तर गुणस्तरमा सधैँ लापरवाही गर्ने उद्योगहरूको धन्दा बेला बेला सार्वजनिक हुने गर्छ। माथिका दुई उदाहरण जस्तै अनुहार र चरित्र विपरीत देखिने अरू सिमेन्ट उद्योग पनि छन्। आफ्ना उत्पादन भरपर्दो र गुणस्तरीय भएको र घर बनाएपछि ढुक्कसँग निदाउन सकिने भन्दै विज्ञापन गर्ने उद्योगकै सिमेन्टहरू गुणस्तरहीन रहेको पाइएको छ। अधिकांश सिमेन्ट उद्योगहरू गुणस्तरहीन सिमेन्ट उत्पादन गरेको अभियोगमा कारबाहीमा परेका छन्। नेपालमा सिमेन्ट उत्पादन गर्दै आएका 24 उद्योगहरू गुणस्तरहीन सिमेन्ट उत्पादन गरेको कसुरमा कारबाहीमा परेका छन्।
योभन्दा पहिलाको आर्थिक वर्षमा 19वटा उद्योगमाथि कारवाही भएछ। त्यो अनेक प्रकृतिको स्पष्टीकरणदेखि लिएर त्यो इजाजत रद्द हुनेसम्म कारवाहीहरू भएछ। त्यो लिस्ट यहाँबाट उपलब्ध गर्न सकिन्छ।
गुणस्तरहीन उत्पादन गरेको विषयमा विभागबाट कारबाहीमा पर्ने सिमेन्ट उद्योगहरू यस प्रकार छन्। घोराई सिमेन्ट प्राली दाङ, नारायणी सिमेन्ट प्राली बारा, होङ्सी शिवम सिमेन्ट नवलपरासी, गोरखकाली सिमेन्ट झापा, मारुति सिमेन्ट Siraha, Sonapur cement, Ganpati cement Kapilvastu, Vishwakarma cement Parsa, Nepal Shalimar cement Parsa, Ambe cement Parsa, CG cement Nawalparasi, united cement Dhading, KP cement Dhading, Siddhartha cement Bhairahawa, Arghakhanchi cement Bhairahawa, Nepal Ambuja cement Rupandehi, Shivam cement Hetauda, Agni cement Rupandehi, Jai Mangalam cement Banke, Mittal cement Jhapa, Chitwan cement Nawalparasi, Janaki cement Sunsari, Nepal UltraTech cement Morang, Araniko cement Bara, KP cement Dhading, Siddhartha cement Bhairahawa, Arghakhanchi cement Bhairahawa, Arghakhanchi cement Bhairahawa, Nepal Ambuja cement Rupandehi, Shivam cement Hetauda, Agni cement Rupandehi, Jai Mangalam cement Banke, Mittal cement Jhapa, Chitwan cement Nawalparasi, Janaki cement Sunsari, Nepal UltraTech cement Morang, Araniko cement Bara. बाहिरी दुनियाँमा धेरै फुर्ती फार्तीका साथ गुणस्तरीय सिमेन्टको दावी गर्ने अर्घाखाँची सिमेन्ट त लगातार कारबाहीमा पर्दै आएको छ। अर्घाखाँची सिमेन्ट आर्थिक वर्ष 75-76 र 76-77मा पनि कारबाहीमा परेको छ। कारबाहीमा परेका उद्योगहरूमध्ये चितवन सिमेन्टको त उत्पादन अनुमति पत्र नै रद्द गरिएको छ, तर चितवन सिमेन्टले पुनः उत्पादन गर्न चलखेल थालेको छ। विभागले समेत चितवन सिमेन्ट उद्योगलाई पुनः उत्पादन अनुमति दिने तयारी गरिरहेको छ।
पाउँछ, किनभने त्यो त भनौँ नयाँ उद्योगको रूपमा आउँछ। स्थगन भयो भने कन्डिसनल हुन्छ, त्यो कारण उसले निदान गर्यो भने उसको फुकुवा हुन जान्छ। भनौँ न नमुना पास भयो र कुनै कारणवश भइरहेछ भने त्यो कारण निदान भयो भने, रद्द भयो भने नयाँ उद्योगको रूपमा फेरि आउँछ र त्यो एनएस प्राप्त गर्ने लामो प्रक्रिया छ, त्यो टोटल प्रक्रियाबाट जानुपर्ने हुन्छ।
गत वर्ष र यस वर्ष गरी 24 सिमेन्ट उद्योग कारबाहीमा परे, तर के कारबाही भयो भन्ने जवाब विभागसँग छैन। खाली ओठे जवाब दिन सक्ने अवस्थामा विभाग छ।
हाम्रो क्षेत्रीय कार्यालयहरू छ, क्षेत्रीय कार्यालयलाई पनि हामी इन्फर्म गर्छौँ। कारबाही हुँदा क्षेत्रीय कार्यालयलाई इन्फर्म गर्छौँ। लोकल सिडिओ अफिस हुन्छ, त्यहाँ हामी बोधार दिन्छौँ। त्यो लोकल ठाउँबाट अनुगमन भइरहेको हुन्छ। यदि कारबाही भएको, बिक्री वितरण बन्द भएको उद्योगको यदि मार्केटमा छ भने त्यहाँबाट पनि हामी इन्फर्मेसन लिन सक्छौँ।
कारबाही गरेको जस्तो पनि देखियोस्, कारबाहीमा पर्नेले कारबाहीमा परेको महसुस पनि नगरोस् भन्ने प्रकृतिको काम विभागले गरेको देखिन्छ। जनमानसमा विभाग कडा छ भन्ने देखाउन पनि सकियोस् र भित्रभित्रै गुणस्तरहीन वस्तु उत्पादन गर्नेलाई छुट पनि दिइराख्न पाइयोस् भन्ने कामना स्पष्ट हुन्छ।
उपभोक्ता सिमेन्ट उद्योगीहरूबाट मात्रै ठगिएका होइनन्, उपभोक्ता ठग्न सबै तयार छन्। सरकारी निकायले कारबाही गरे झैँ पनि गर्छ। कारबाहीमा पर्नेलाई विभागको त्यस्तो कारबाहीले छुँदा पनि छुँदैन। गुणस्तर तथा नापतौल विभागका हाकिमदेखि कर्मचारीसम्मलाई उद्योग सञ्चालकहरू सधैँ खुसी बनाएर राख्न तयार भएका हुन्छन्। उनीहरूको खुसीका अगाडि उद्योग सञ्चालकहरू राम्रै शिष्टाचार पनि पालना गर्छन्। कारबाही गर्ने निकायका अगाडि सधैँ असल भएर प्रस्तुत हुने उद्योगलाई माया राखेरै कारबाही गरिएको पनि हुन सक्छ। सिमेन्ट मूल्य, उपभोक्ता र तथ्यबारे थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। जीवनभरको कमाइले बनाएको घर 6 महिना नपुग्दै चर्किन थाल्छ। यस्तो किन भयो? सोधी खोजी गर्दा ठ्याक्कै जवाब कसैले पनि दिँदैनन्। डकर्मीहरूले पानी कम भएको भन्छन्, इन्जिनियरले धेरै कारणले यस्तो हुन सक्छ भन्छन्। गिटी, बालुवा, सिमेन्टको अनुपात नमिलेर यसरी घर चर्केको दाबी गर्नेहरू पनि हुन्छन्। यदि घर बनाउँदा दक्ष ढकर्मी, गुणस्तरीय निर्माण सामग्री छन् भने पनि भने जस्तो बलियो घर निर्माण नहुन सक्छ। किनभने यदि सिमेन्टकै गुणस्तर गतिलो छैन भने बलियो संरचना कहाँबाट बन्ला?
केही वर्ष यता नेपालमा भारतीय सिमेन्टको आयात न्यून भएको छ। स्वदेशी उत्पादनले नै नेपालको माग धान्न थालेको छ। भारतबाट क्लिङ्कर आयात गर्ने र धुलो पारेर बोरामा हाल्ने उद्योगहरूले समेत नेपाली उत्पादन भनेर बजारमा सिमेन्ट बिक्री गर्दै आएका थिए। तर पछिल्लो समय सिमेन्ट उद्योगमा लगानी र उत्पादन वृद्धि भएपछि नेपाली माग स्वदेशी उत्पादनले नै धान्दै आएको छ। नेपाली सिमेन्ट उत्पादकले हिजो आज स्वदेशमै क्लिङ्कर उत्पादन गर्दछन्। क्लिङ्करबाट नै बोरामा पाइने सिमेन्ट उत्पादन हुन्छ। कच्चा पदार्थबाट बन्ने क्लिङ्कर बनाउनु नै सिमेन्ट उद्योगहरूको मुख्य काम पनि हो। दाना दानामा पाइने क्लिङ्करलाई धुलो बनाउँदा प्रयोगमा आउने सिमेन्ट तयार हुन्छ। नेपालमै क्लिङ्कर उत्पादन हुने भएपछि केही रसायन, कोइला आदि मात्रै आयात गर्दा पुग्छ। अर्थात् सिमेन्ट उत्पादनको लागि आवश्यक पर्ने मुख्य काम स्वदेशमै सम्भव भएपछि आयातमा तिर्नुपर्ने कर तिरिरहनु पर्दैन। कर तिर्नु नपरेपछि स्वदेशी उत्पादन सस्तो हुन जान्छ। आयातित वस्तुमा भन्सार, अन्तशुल्क, भ्याट जस्ता अनेकन करहरू जोडिन्छन्। स्वदेशी उत्पादनमा आयात कर लाग्ने कुरै भएन। यसकारण स्वदेशी उत्पादन सस्तो हुन्छ। व्यापारको सामान्य नियम यही हो। तर यही नियम सिमेन्ट उद्योगहरूको हकमा भने लागू भएको पाइन्न। नेपाली उपभोक्ताको लागि स्वदेशी उत्पादनले माग पूरा गर्न थाल्यो भन्ने खबर कागको लागि बेलसरह भएको छ। किनभने नेपाली उपभोक्ताले अत्यन्तै महँगो मूल्यमा स्वदेशी सिमेन्ट खरिद गर्नु परिरहेको छ। हाम्रो यो दाबी मनोगत होइन। उदाहरणको लागि भारतमा बनेको यो अल्ट्राटेक सिमेन्टको मूल्य नै हेरौँ। यो सिमेन्ट भारतीय बजारमा भारु 312मा पाइन्छ। अर्थात् यो सिमेन्टको नेपाली मूल्य पर्छ 496 रुपियाँ।
भारतमा सामान्य उपभोक्ताले एक बोरा सिमेन्ट नेपाली रुपियाँ 496मा खरिद गर्न सक्छन्। तर यस्तै गुणस्तरको नेपाली सिमेन्ट नेपाली उपभोक्ताले कतिमा पाउलान्? नेपालमा चल्तीमा रहेका शिवम, मारुति, जगदम्बा, होङ्सी, अर्घखाँची, अम्बे जस्ता सिमेन्ट कतिमा पाइएला? भारतमा 496 रुपियाँमा पाइने सिमेन्ट नेपालमा महँगै भए पनि 596मा पाइएला भन्ने सोच्नुभयो होला हैन? यस्तो सोच्नु पनि मूर्खता हुनेछ। नेपालमा एक बोरा सिमेन्टको दाम 596 होइन, 696मा पनि पाइँदैन। बढी माग भएका सिमेन्ट बोराकी 800 पर्छ। कम माग भएका सिमेन्टको मूल्य 750 सम्ममा पाइन्छ। अझै रोचक कुरा पनि भनौँ, भारतीय सिमेन्ट अहिले पनि नेपाली सिमेन्ट भन्दा सस्तो पर्ने अवस्था छ। सरकारले नेपाली सिमेन्ट उद्योगको संरक्षणको लागि विभिन्न खाले कर लगाएर आयात निरुत्साहन गर्दै आएको छ। यो एक किसिमले भन्ने हो भने ठिकै पनि हो, तर आयात निरुत्साहन गरेर स्वदेशी उद्योगलाई प्रोत्साहन गरिरहँदा उपभोक्तालाई भने उठ्नै नसक्ने गरी मूल्य कम गरेका उद्योगहरूको लागि चाहिँ के हुने?
उपभोक्ताले पुरा पैसा तिरेर वस्तु तथा सेवा किन्नुपर्छ, तर मूल्य अनुसारको लाभ कहिल्यै पनि पाउँदैनन्। शिक्षा र स्वास्थ्यमा कसरी उपभोक्ता वा सर्वसाधारण ठगिएका छन् भन्ने त हामीले यसअघिका कार्यक्रममा पनि प्रस्तुत गरेका छौँ। अस्पतालले बिरामी लुट्नु, कलेजले विद्यार्थी ठग्नु अनौठो रहेन। खाद्य वस्तुदेखि निर्माण सामग्री मात्रै होइन, लत्ता कपडामा पनि लुट सदाबहार चलिरहेको छ। नेपालमा कसरी उपभोक्ता चर्को मूल्यको मारमा परिरहेका छन् त? यो तथ्य लिएर उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। दक्षिण एसियामा सबैभन्दा चर्को कर नेपालमा तिर्नुपर्छ। चामलदेखि लत्ता कपडा र मोटरहरू नेपालमै महँगो पर्छ। जलस्रोतमा विश्वकै दोस्रो धनी देश भनेर हामी फुर्ती लगाउँछौँ, तर काँधमा पानीको जार बोकेर हिँड्नुपर्ने बाध्यता हामीहरूलाई नै छ। कृषि प्रधान देश भनेर के गर्नु, 32 अर्बको त चामल नै किनेर खानु परेपछि भारतबाट आयात गरेको बिजुलीले लोडसेडिङ अन्त्य भएको खुसीमा पनि हामी केही समय बाँचेकै थियौँ। अहिले अर्को आत्मनिर्भरतामा हामी रमाइरहेका छौँ। सिमेन्टमा हामी आत्मनिर्भर भयौँ भनेर यति बेला पुलकित भइरहेका छौँ। तर यो कस्तो आत्मनिर्भरता हो जसले उपभोक्ताको घाँटी सासै फेर्न नसकिने गरी समाइरहेको छ। घर बनाएको 6 महिना नबित्दै घरका भित्ता चर्केको देख्नु भएको छ। कतिपयको घरका भित्ता मात्रै होइन, पिल्लर र छत समेत चर्केको हुन्छ। यही समस्याले छत चुहिने, घर बनाएको छोटो समयमै टालटुल गर्नुपर्ने, दोहोर्याएर रङ लगाउनु पर्ने हुन्छ। जीवनभरको कमाईको घर बनाउनेहरू धेरै रहेका छन्। उनीहरूले सकेसम्म घर बनाउँदा कुनै सम्झौता गरेका हुँदैनन्। गुणस्तरीय फलामे छड, माटो धोएर निकालिएको गिटी बालुवा र सिमेन्ट जुटाउने प्रयास गरेका हुन्छन्। त्यसमाथि इन्जिनियर र डकर्मीहरूको भरमा घर ठडाइएको हुन्छ। आफ्नो पसिनाले आर्जन गरेको धन खर्च गरेर बनाइएको घर छोटो समयमै चिरा चिरा परेर चर्किँदा घरधनीको मन पनि चर्किन्छ। आखिर यस्तो किन हुन्छ होला? यो प्रश्नको जवाब खोज्ने प्रयास कहिल्यै गर्नुभएको छ? यदि छैन भने यो प्रश्नको जवाब हामी दिनेछौँ। घर बनाएको छोटो समयमै भित्ता चर्कनुको कारण हो सिमेन्टको गुणस्तरमा उत्पादकहरूले गर्ने बदमासी। हामीले प्रयोग गर्ने cement calcium oxide, silica, aluminium, iron, gypsum जस्ता वस्तुको मिश्रणबाट तोकिएको विधि प्रयोग गर्दै तयार पारिन्छ। अर्को सामान्य भाषामा भन्नुपर्दा चुनढुङ्गा एक प्रकारको कडा सेतो ढुङ्गा, एक प्रकारको लेसाइलो माटो, फलामको धुलो, जिप्सम आदिको मिश्रणबाट सिमेन्ट बनेको हुन्छ। सिमेन्ट उत्पादन गर्दा क्लिङ्कर प्रशोधन गरिन्छ।
यो क्रममा म्याग्नेसियम अक्साइड नामक तत्त्व निस्कन्छ। यो म्याग्नेसियम अक्साइडको मात्रा सिमेन्टमा 5% सम्म हुँदा ठिकै मान्ने गरिन्छ। म्याग्नेसियम अक्साइडको मात्रा 3% हुनु भनेको त्यो सिमेन्ट उच्च स्तरको हो भन्ने बुझिन्छ। नेपालमा भने 5% सम्मलाई मात्र ठिकै मानेर उत्पादन, बिक्री वितरण गर्न दिइन्छ।
अब ठ्याक्कै विज्ञले भनेको हो, हाम्रो यति बुझ्नुपर्छ कि हाम्रो स्ट्यान्डर्डमा जति मान दिएछ, जस्तो 5 भयो ओपिसीको हकमा, 6 भयो पिपिसीको हकमा म्याक्सिमम, त्योभन्दा माथि गयो भने त्यो गुणस्तरहीन स्ट्यान्डर्डमा परेन, त्यसलाई बुझ्न सकिन्छ अहिलेको अवस्थामा।
हामीले भर्खर बनाएको घरको भित्ता किन चर्किन्छ, यो विषयको कारण खोजी गरिरहेका थियौँ। अब यो कारण भनेको यही म्याग्नेसियम अक्साइडकै मात्रा यदि सिमेन्टमा बढी भयो भने यस्तो अवस्था आउन सक्छ।
त्यो नेपाल गुणस्तरले तोकेको भौतिक र रासायनिक चारित्रिक गुणहरू हो। जस्तो भौतिक गुणमा कम्प्रेसिभ स्ट्रेन्थ हो, अरू चिजहरू छन्। रासायनिक त्यसमा पनि डिफ्रेन्ट एलिमेन्टहरू हो, एमजिओ हो, तपाईँको क्याल्सियम हो, आइआर हो, त्यसको मानहरू हुन्छ र त्यो मानभन्दा माथि तल भयो भने त्यो फेल भएको मानिन्छ।
नेपालका सिमेन्ट उद्योगहरूले पनि म्याग्नेसियम अक्साइडको उच्च मात्रा राखेर सिमेन्ट उत्पादन गर्दै आएका छन्, जसका कारण तपाईँको घर, भवन र संरचना जोखिममा पर्दै आएका छन्। यो तथ्य हामीले हचुवाको भरमा वा अनुमानका भरमा प्रस्तुत गरिरहेका छैनौँ। गुणस्तर तथा नापतौल विभागले 2075 साल पुस महिनामा म्याग्नेसियम अक्साइडको मात्रा बढी राखेर उत्पादन, बिक्री वितरण गर्ने केही सिमेन्ट उद्योगहरूलाई कारबाहीको चेतावनी दिएको थियो। ती उद्योगहरूले म्याग्नेसियम अक्साइडको मात्रा 6 देखि 8% सम्म राखेर उत्पादन गर्दै आएका थिए। ती सिमेन्टहरू थिए सगरमाथा सिमेन्ट, शुभश्री जगदम्बा सिमेन्ट, होङ्सी सिमेन्ट र गोरखकाली सिमेन्ट। यी सिमेन्टहरूलाई विभागले न्यूनतम मापदण्ड पनि पुरा नगरेको अभियोग लगाउँदै सुध्रिने मौका दिएको थियो। विभागको परीक्षणमा न्यूनतम मापदण्ड पुरा गर्न नसकेका गुणस्तरहीन सिमेन्ट बजारबाट फिर्ता लैजान निर्देशन दिएको थियो। विभागको यस्तो चेतावनी सार्वजनिक भए पनि ती उद्योगहरूले बजारमा पुगिसकेका आफ्ना उत्पादन फिर्ता लगेको भने पाइएन।
त्यस्तो त हुँदैन यहाँ, कम्पनीले फिर्ता लिने भन्ने कुरै हुन्न नि,
लगेको छैन।
लानै पर्दैन नि। सिमेन्ट यतै कन्जप्सन हुन्छ, किन लानु फिर्ता?
होइन, कुनै समस्या आएर त्यस्तो लगेको
त्यस्तो समस्या आउन्न।
अहिलेसम्म आएको छैन समस्या।
यदि तपाईँले पनि 2075 सालमा कुनै घर भवन बनाउनु भएको थियो र घरमा कुनै चर्किने फुट्ने समस्या देखा परेको छ भने गुणस्तरहीन सिमेन्टबाट ठगिएको लगभग पक्का हुनेछ। सगरमाथा, शुभश्री, होङ्सी र गोरखकाली सिमेन्टले गुणस्तरमा एक नम्बर भन्दै उपभोक्ता आकर्षित गर्न छाडेका छैनन्। तर बोल्नु र व्यवहारमै गुणस्तर कायम गर्नु फरक कुरा हुन्। यी सिमेन्टहरू मात्रै होइनन्, बाँकी अन्य सिमेन्टहरूको अन्य धन्दाहरू पनि चान्चुन छैनन्। विदेशी भन्दा स्वदेशी सिमेन्ट महँगो भयो भने आत्मनिर्भर हुनुले मात्रै के फरक पर्ला र? सिमेन्ट महँगो हुनुको मतलब हुन्छ भौतिक संरचना पनि बढी लागतमा निर्माण गर्नुपर्ने। यस्तो बढी लागतले विशेष गरी औद्योगिक क्षेत्र बढी मारमा पर्छन्। उद्योगहरूको प्रतिस्पर्धी क्षमतामै ह्रास आउँछ, जसबाट नेपालमा उत्पादन हुने वस्तुहरू अन्य मुलुकको उत्पादन गरे भन्दा महँगा पर्न जान्छन्। सिमेन्टमा आत्मनिर्भर हुनु त राम्रो कुरा हो, तर भारतमा 500 रुपियाँमा पाइने सिमेन्ट नेपालमा 800-800 किन तिर्ने? समयचक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।